नमस्ते यहाँ सबैलाई। म केदार प्रसाद पौडेल। देशको चाहिँ हाइगर, किटोन, भ्यान्से, चेरी वान्डा लगायत पाँचवटा ब्रान्डहरूको चाहिँ हामी चाहिँ अथोराइज डिलर हो गण्डकी प्रदेशको। र हामीले लामो समयदेखि यो हाइगर गाडीहरू चाहिँ मार्केटमा चाहिँ लिएर आइरहेका छौँ। र यो हाइगरमा पनि तिनवटा चाहिँ ब्रान्डको हाइगरहरू छ। 53 किलोवाट ब्याट्रीको क्षमता, 70 किलोवाटको, 101 किलोवाटको र त्यसै गरी किटोनमा पनि त्यही अनुसारको 53 किलोवाटको र 42 किलोवाटको गाडीहरू छ। र चेरी वान्डा सिटी बस जुन छ यो चाहिँ 240 वाटको, 140 वाट किलोवाटको चाहिँ ब्याट्रीको चाहिँ यसको क्यापेसिटी छ। र त्यसै गरी निकट भविष्यमा हाम्रो चाहिँ इभी कोच पनि आउँदैछ। र यो विशेष गरी यो हाइगरको चाहिँ जुन छ अहिले यो नेपाली माटो सुहाउँदो नेपाली बाटो चाहिँ जुन बाटोको जुन छ गति, जुन खालको स्थिति छ त्यो स्थितिमा चाहिँ यो चाहिँ एकदमै राम्रो यो पर्फर्मेन्स दिन सक्ने होइन। र विशेष गरी स्वरोजगार चाहिँ व्यवसायहरू र यो पर्यटन क्षेत्रमा पनि यसले चाहिँ एकदमै राम्रो खालको चाहिँ प्रभाव छाड्न सक्छ।
यो कति सिटर हो?
यो चाहिँ 16 सिटर गाडी हो। यो प्रत्येक सिटहरू फोल्डिङ हुन्छ यसको। र यसमा सबै गाडीहरूमा एसी चाहिँ छ। यो अगाडिपट्टि पछाडिपट्टि पुरै फुल एसी गाडीहरू हो यिनीहरू। र यसमा चाहिँ हामी चाहिँ 7 लाख किलोमिटरको वारेन्टी, ब्याट्रीको चाहिँ कुरा गर्नु छ भने हामी 7 लाख किलोमिटरको वारेन्टी दिइरहेका छौँ। र यो चाहिँ यसको चाहिँ हरेक चिजहरू चाहे तपाईँको चाहिँ सिट पनि एकदमै कम्फर्टेबल छ होइन। र व्हिल क्लियरेन्सदेखि लिएर हरेक चिजहरू यसको चाहिँ बडी चाहिँ टोटल मेटल बडी हो। र यसले चाहिँ जुन चाहिँ नेपालको चाहिँ बाटोको अवस्था छ त्यसमा चाहिँ सहज रूपमा जान सक्ने यसको पिकअपदेखि लिएर हरेक कुराहरू होइन राम्रो खालको छ। त्यस कारण चाहिँ यो हाइगर चाहिँ हामीले इभीमा हाइगर किन भनेर मान्छेले क्वेसन गर्छन्। अरू हाइगर, अरू इभी गाडी र हाइगरको चाहिँ तुलना भनेको ती गाडी एकै ठाउँमा राख्दाखेरि नै त्यो एकदम सट्टै छुट्याउन सकिने होइन। त्यो आफ्नो गाडीलाई मात्रै किन प्रमोट गर्न खोज्यो भन्ने कुरा होइन कि यो ब्रान्ड के हो होइन। हाइगर भन्ने ब्रान्ड अहिले युट्युबमा गएर हेर्नुभयो भने, गुगलमा गएर सर्च गर्नुभयो भने सबै देखिन्छ कुन खालको ब्रान्ड हो यो हाइगर होइन। त्यस कारण चाहिँ हाइगरलाई हामीले चाहिँ फोकस गरिरहेका छौँ। साँच्चै यो हाइगरमा जुन खालको लगानी गर्नुहुन्छ मान्छेहरूले त्यो लगानीको प्रतिफलको चाहिँ लगानीको ग्यारेन्टी सुनिश्चित छ होइन। त्यस कारण यसको लङ लास्टिङ छ होइन। त्यसले गर्दाखेरि हामी चाहिँ हाइगरमा चाहिँ फोकस गरिरहेका छौँ। र यहाँ सम्पूर्णलाई यो हाइगर चाहिँ किन भन्ने सवालमा चाहिँ हामी यहाँ क्वेसन गर्नुमा चाहिँ हामी हाम्रो चाहिँ सोरुम भिजिट गर्नमा आग्रह गर्छु। हाम्रो सोरुम चाहिँ औद्योगिक क्षेत्र चाहिँ मा चाहिँ अवस्थित छ। र हाम्रो यो नयाँ एयरपोर्टभन्दा थोरै 2-3 घर चाहिँ तल, 2-3 घर चाहिँ माथिपट्टि भनौँ, माथिपट्टि चाहिँ हाम्रो चाहिँ सोरुमहरू छ। त्यहाँ आएर यहाँहरूले चाहिँ सोरुममा भिजिट गर्नुहोला। यसको बारेमा सम्पूर्ण डिटेलमा।
यसको मूल्य चाहिँ कति छ?
हजुर, यसको मूल्य चाहिँ तिनवटा ब्रान्डको छ मूल्यहरू। एउटा 53 किलोवाटको चाहिँ 62,90,000 छ, यो 70 किलोवाटको 72,90,000 छ र 101 किलोवाटको जुन छ, जुन 400 किलोमिटरको रेन्ज छ यसको चाहिँ 81,90,000 छ। र 70 किलोवाटको कुरा गर्नुहुन्छ भने यसको 350 किलोमिटरको रेन्ज हो। र अर्को चाहिँ 53 किलोवाटको चाहिँ कुरा गर्दाखेरि यसको चाहिँ 300 किलोमिटरको रेन्ज हो। यद्यपि अहिले यो नेपाली चाहिँ उसमा चाहिँ बाटोहरूमा चाहिँ यो 53 किलोवाटको चाहिँ रेन्जको कुरा गर्दा हामी 300 भने पनि 200 किलोमिटर चाहिँ मजाले यसले चाहिँ लन्च गरिरहेको छ अहिले।
अब नेपालमा इभी गाडीको भविष्य कस्तो देख्नुहुन्छ?
होइन, त्यो त हामीलाई पनि पहिला अलिकति के हो, के हो कस्तो कस्तो लाग्थ्यो हामीलाई, तर अब इभीको विकल्प रहेन। इभीको चाहिँ उसमा रोक्छु भनेको चाहिँ हत्केलाले चाहिँ सूर्यलाई चाहिँ छेक्छु भन्ने जस्तो मात्रै हो। त्यस कारण चाहिँ इभीको विकल्प छैन। त्यस कारण इभी भन्दैमा कस्तो खालको इभीमा हामी लगानी गर्ने, कस्तो खालकोमा इभी हामी चाहिँ लिने होइन, कस्तो खालको इभीलाई चाहिँ हामीले प्रमोट गर्ने भन्ने चाहिँ यो महत्त्वपूर्ण कुरा हो। त्यस कारण
पौडेलजी, अब यो पछिल्लो क्रममा गाडीहरू दुर्घटना भयो भने, पहिला गाडी दुर्घटना हुँदाखेरि डिजेल गाडी भनेर आउँथेन, गाडी मात्रै दुर्घटना भयो भन्ने हुन्थ्यो। अहिले चाहिँ गाडी दुर्घटना भयो भने इभी गाडी दुर्घटना भनेर धेरै आउने गरेको छ। यसको के होला?
होइन, त्यो चाहिँ केही मान्छेहरूले चाहिँ त्यसले त्यो चाहिँ यो इभीको विरुद्धमा प्रोपागान्डाहरू पनि धेरै भइरहेका छन्। तर चाहिँ के हो भन्दा इभीमा मेन मुख्य कुरो ध्यान दिनुपर्ने कुरा के हो भने विभिन्न खालका इभीहरू आइरहेका छन्, त्यो गुणस्तरहीन इभीहरू। यद्यपि मैले कसैको ब्रान्डमाथि मैले आक्षेप लान खोजिरहेको छैन।